सुख, शान्ति र आनन्दको निम्ति तिमी बाह्र प्रकृतिसँग सिँगरी खेल्छौ। त्यो तिमी भित्रै छ। सत्य साई बाबा। सत्य साईको भनाइ सँगसँगै नमस्कार अनि शुभ प्रभात छ मित्रहरू। कार्यक्रम बिहानी यात्रामा सदाको बसाइमा चाहिँ आज पनि तपाईँ मित्रहरूलाई कार्यक्रममा विभिन्न नियमित खण्ड सम्बन्धी जानकारी गराउन, तपाईँसँग नियमित आयामसँग सम्बन्धित जानकारी गराउन, तपाईँको राशिफल लगायत अन्य अन्य जानकारी लिएर उपस्थित भइसकेकी छु म गीता न्यौपाने। पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट प्रसारित कार्यक्रम बिहानी यात्रा तपाईँले हरेक दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। साथै तपाईँले रसुवा, नुवाकोट, धादिङ जिल्ला लगायतको जिल्लाहरूमा आकाशीय ध्वनि तरङ्ग 90.3मा सुनिरहनु भएको छ भने हाम्रो इन्टरनेट प्रसारण www.radiolangtang.org.np र हाम्रो पात्रो मोबाइल एप मार्फत संसारको जुनसुकै कुनामा रहेर सुन्न सक्नुहुनेछ। कार्यक्रम बिहानी यात्रा साताको सातै दिन यसै समय अर्थात् बिहानको 6 बजेको साझा खबर पश्चात 7:25सम्म सुन्दै आइरहनु भएको छ भने हामी तपाईँको माझमा विभिन्न नियमित खण्ड सम्बन्धी जानकारी गराउने क्रममा तिथिमिति, कार्यक्रमको झलक, तपाईँको राशिफल, आजको कविता, रमाइलो र अचम्मको कुरा, स्थानीय समाचारको सङ्गालो, नाम्सा गतिविधि, अन्तिम खण्डमा रहेर तपाईँकै शुभकामना सन्देशहरू जानकारी गराउँछौँ। यदि तपाईँ मित्रको पनि कुनै शुभेच्छा शुभकामना छन् भने हामी तपाईँसँग फेसबुकमा प्रत्यक्ष रूपमा जोडिनको लागि तपाईँ मित्र आफ्नो फेसबुक पेजमा जानुहोस्। त्यहाँ नेपालीमा रेडियो लाङटाङ 90.3 मेगाहर्जको आधिकारिक फेसबुक पेजमा अहिले कार्यक्रम प्रसारण भइरहेको छ। त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुनेछ। ती कमेन्टहरू हामी कार्यक्रममा समावेश गर्नेछौँ। यदि तपाईँका शुभकामना सन्देशहरू कमेन्ट मार्फत अथवा प्रत्यक्ष रूपमा राख्न चाहनुहुन्छ भने हामीलाई 7 बजे पश्चात फोन गर्नुपर्ने हुन्छ। फोन गर्नको लागि 9849 9841749096को बाटो हुँदै आउन सक्नुहुनेछ। हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ एउटा स्वदेशगानबाट। स्वदेशगानपछि बाँकी जानकारी लिएर आउने नै छौँ। तपाईँ मित्र हामीसँगै रहनुहोला। चिसो अलिकति बढिरहेको छ हाम्रोतिर चाहिँ, तपाईँकोतिर के छ? यो चिसो बढेको बेलामा चाहिँ तातो तातो पानी पिउँदै हामीलाई सुन्दै हुनुहुन्छ भन्ने आशा अनि विश्वास लिएका छौँ। हामीले पनि पानी पिएरै कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको लागि ख्याल गर्दै हुनुहुन्छ होला भन्ने हामीलाई पनि आशा लागेको छ। विभिन्न डाक्टरहरूले चाहिँ यो समयमा ख्याल गर्नुपर्ने, मौसमी बिरामीहरू पनि अलि धेरै भएको भनेर हस्पिटलहरूबाट कुरा आइरहेको छ। जस्तै नुवाकोटको त्रिशुली अस्पतालमा पनि बिरामीको चाप अलि बढेको छ। यतिखेर चाहिँ टन्सिलको अनि ज्वरोको बिरामीहरू अलि धेरै बढ्ने गरेको तथ्याङ्क छ भनेर हामीलाई हिजो जानकारी दिइरहनु भएको थियो भने रसुवाको रसुवा अस्पताल, कालिकाको जिबजिबे ग्रामीण अस्पतालमा पनि बिरामीको चाप अलिकति बढेको भन्ने गुनासो आइरहेको छ। त्यसै हुनाले तपाईँले आफ्नो स्वास्थ्यमा चाहिँ एकदम ख्याल गर्नुहोला। अब भने कार्यक्रमको सुरु गर्न चाहन्छौँ स्वदेशगानबाट।